नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा मान्छेको त्यस्ता सातवटा गल्तीहरू, सातवटा गल्ती कामहरू जसले मान्छेको आत्मसन्तुष्टि, आत्म शान्ति, आत्मविश्वास, आत्मबल र आत्ममूल्याङ्कन कमजोर बनाउँछ, सधैँ डर, चिन्ता, शङ्कामा लैजान्छ, सधैँ जीवन दुःखदायी र पीडादायी बनाउँछ, त्यस्ता सातवटा कार्यहरूको बारेमा वर्णन गर्न गइरहेको छु। यो भिडियो महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई पुरा हेरिदिनु होला, लाइक, सेयर र कमेन्ट्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीले सब्सक्राइब गरिदिनु होला। र एक नम्बरमा छ मान्छेको पुरानो घाउहरूबाट, पुरानो प्राप्त घाउहरू, पीडाहरू, आत्मविश्वासका चोटहरू, धोकाका दुःखहरू र बिरामीका चोटहरू, यसले बारम्बार अहिलेको भावनालाई ट्रिगर गर्नु अथवा चस्काउनु, पुरानो कुरा लिएर अहिले वर्तमानलाई चस्काइरहनु, वर्तमानको भावनालाई तोडफोड गर्नु, लथालिङ्ग पार्नु। पुरानो कुराहरूले अवश्य सबैलाई पीडा र दुःख दिन्छ। यस्तो गहिरो गरी यो चोट लाग्छ, लामो समयसम्म यो बस्न सक्छ र यसले बार बार पीडा पनि दिन सक्छ। किनभने यो ब्रेन, यो मस्तिष्कले के गर्छ भने यो मान्छेले त्यही प्रकारको पीडा नपाओस् भनेर त्यो पीडाबाट सतर्क गराउनलाई उसले बार बार सम्झाइरहन्छ। तर त्यो बार बार सम्झाउँदाखेरि के हुन्छ भने हामी चाहिँ त्यसतिरै बढी लाग्छौँ। त्यसले अझ पीडा क्रिएट गर्छ, अझ दुःख क्रिएट गर्छ, अझ तनाव दिन्छ, चिन्ता दिन्छ र मानसिक असन्तुलन बनाउँछ। हामीले पास्टलाई बिर्सिनुपर्छ, पास्टलाई स्वीकार गर्नुपर्छ। यसलाई चाहे एक्सप्लानेसन गरेर यस्तै रहेछ जिन्दगी, मैले जीवनको कुनै मोडमा यो दुःख पाएँ, मेरो भाग्य यस्तै लेखेको रहेछ, यसलाई मैले बिर्सनुपर्छ र अगाडिको जिन्दगी खुसी बनाउनुपर्छ, सफल बनाउनुपर्छ, अगाडिको कुरा मैले सोच्नुपर्छ भनेर पास्टलाई बिर्सनुपर्छ। बाँदरले जसरी घाउ कोट्याएर क्यान्सर बनाउँछ, हामी पनि बाँदरभन्दा फरक चाहिँ छैनौँ। हामी पास्ट पीडालाई बार बार कोट्याइरहन्छौँ र यसलाई हाम्रो वर्तमान भावनालाई बिथोल्ने अनुमति दिन्छौँ, जसले गर्दा हामी दुखी हुन्छौँ, असन्तुष्ट हुन्छौँ, आफूलाई असुरक्षित फिल गर्छौँ र वर्तमानको समय बर्बाद गर्छौँ र भविष्य अन्धकार बनाउँछौँ। त्यसैले हामीले यो पास्टलाई चाहिँ बिर्सिनुपर्छ। पास्टको दुःख पीडाले हाम्रो अहिलेको भावनालाई ट्रिगर गर्न दिनु हुँदैन। दोस्रोमा छ लगातार अर्काको भ्यालिडेसन अथवा स्वीकृति खोज्ने। मलाई मान्छ कि मान्दैन, मलाई राम्रो गर्छ कि गर्दैन, मलाई अरूले के भन्छन्, मेरो काम राम्रो छ कि छैन, मलाई अरूले कुन दृष्टिकोणले हेर्छन्, मलाई मान्छन् कि मान्दैनन्, मलाई स्वीकार गर्छन् कि गर्दैनन् भनेर सधैँ अर्काको विषयमा सोच्ने मान्छे सधैँ दुखी हुन्छ। अरूको खुसी हेर्न खोज्ने मान्छे सधैँ दुखी बन्छ। उसले आफ्नो भावनात्मक सन्तुलन बिगार्छ र आफ्नो फोकस, आफ्नो काममा, आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा कन्सन्ट्रेट र फोकस भएर लाग्न सक्दैन। यसले पनि मान्छेलाई तनाव, निराशा र असन्तुष्टि दिइरहन्छ। कुनै काम गर्यो कि अरूले के भन्छ, कुनै काम गर्न लाग्यो कि अरूले के भन्छ, कुनै काम सम्पन्न गर्यो कि उसले मन परायो कि पराएन, मैले उसको बातचित पो दुखाएँ कि, मैले राम्रो गरिनँ कि। यसले हाम्रो आत्मविश्वास, आत्मबल, ऊर्जा, उत्साह, उमङ्ग, जोस सबै मारिदिन्छ। यो खतरनाक कुरा हो। अर्काको चियो चर्चा गर्न लागि भने हामी कहिलेकाहीँ तुलनामा पनि जान्छौँ। तुलनामा गइयो भने हामी आफूलाई कमजोर सम्झिन्छौँ, अरूलाई महान सम्झिन्छौँ। आफ्नो कामहरूलाई छोप्छौँ, अरूको कामहरूलाई महान देख्न थाल्छौँ। त्यसले भित्रभित्र हामीलाई मार्दै लान्छ, हाम्रो आत्मशक्तिलाई मार्दै लान्छ। तेस्रोमा छ अरूको प्रत्येक शब्दको एकदम अर्थ लगाउनु। संसारमा मान्छेलाई त्यति समय छैन कि मैले के भने, मैले के गरेँ, उसले के भन्यो, उसले के गर्यो भनेर एनालाइसिस गरिरहने त्यत्रो समय छैन। र एनालाइसिसले मान्छेलाई अन्तिममा प्यारालाइसिस पनि बनाउँछ भन्छ। हामी एनालाइसिस गर्दा गर्दै बढी अर्थ लगाउने, हुनुभन्दा बढी अर्थ लगाउने गर्न सक्छौँ। त्यसले हाम्रो तनाव, शङ्का, चिन्ता, डर त उत्पादन गर्छ गर्छ। त्यसका अलावा हाम्रो हिम्मत, जोस, जाँगर, ऊर्जा, हाम्रो काम गर्ने सक्रियता र निरन्तरतामा पनि यसले प्रभाव पार्छ। हरेक शब्द, जस्तै लिउँ, मैले कुनै साथीलाई म्यासेज पठाएँ, के छ साथी, सन्चै हुनुहुन्छ, आजकल के गर्दै हुनुहुन्छ भनेर म्यासेज पठाएँ। उसले फाइन मात्रै भनेर जवाफ पठायो। अब यो फाइन मात्रै किन भन्नु होला त? सकारात्मक र शब्दमा एनालाइसिस नगर्ने मान्छेले ऊ फुर्सद रहन्छ क्या र उसले छोटो उत्तर दियो, सिद्धियो। तर वर्डमा एनालाइसिस गर्ने मान्छेले के गर्छ भने, मलाई यसले कम आँक्यो, मलाई स्वीकारेन, मलाई इन्सल्ट गर्यो, यसले छोटोमा उत्तर दियो, मसँग रिसाएको छ कि क्या हो, यो व्रत घमण्डी भयो। अब यस्तो कुराहरू सोच्न थालिन्छ। र घर परिवारको सम्बन्धमा पनि सामान्य, आज तिमी किन झ्याउरो देखिन्छौ भन्यो भने अब मलाई यसले बिरामी सम्झ्यो, मलाई सधैँ यसले स्वीकार गर्दैन, मलाई झ्याउरो देख्छ, नराम्रो देख्छ भनेर हरेक, चाहे व्यावसायिक जीवनमा होस्, चाहे पारिवारिक जीवनमा होस्, चाहे सामाजिक जीवनमा होस्, यस्तो शब्द एनालाइसिस गर्ने मान्छेले सधैँ जीवनलाई अन्यलको वातावरणमा हुर्काउँछ र भित्रभित्रै यसले आत्मसन्तुष्टि, असुरक्षा फिल गराउँछ, आत्मसन्तुष्टिमा कमजोरी बनाउँछ भने, आत्मबलमा कमजोरी बनाउँछ भने आफूलाई चाहिँ हर बखत असुरक्षित, अन्यल र शब्दको जालमा आफूलाई घुमाइरहन्छ। अर्को छ, चौथो नम्बरमा अर्को छ, आफूलाई आफूले आलोचना गर्नु। यो आलोचना गर्नु भनेको चाहिँ एउटा ट्र्याप हुन्छ। कुनै समयमा हो, कुनै समयमा कुनै कार्य राम्रो गर्न सकिएन होला, तर जीवनभर त्यस्तो त हुन सक्दैन। हामी पटक पटक गल्ती गर्न सक्छौँ, पटक पटक असफल हुन सक्छौँ, पटक पटक हामीबाट असफलताहरू झेल्नुपर्ने हुन्छ, दुःख पीडाहरू झेल्नुपर्ने हुन्छ, परिवर्तन स्वीकार गर्नुपर्ने हुन्छ। तर कहिलेकाहीँ कोही मान्छे चाहिँ के हुन्छ भने सामान्य असफलमा, सामान्य गल्तीमा पनि म खत्तम, म गर्न सक्दिनँ, मैले गर्न सक्दिनँ होला, मबाट राम्रो हुन सक्दैन, मलाई अरूले स्वीकार गर्दैन, अरूले मलाई मान्दैन, अरूले मलाई मन पराएको छैन भनेर बार बार आफूले आफूलाई आलोचना गर्ने, सेल्फ रिजेक्सन गर्ने, म सक्दिनँ होला। Self rejection is a dangerous trap. यो एउटा जाल हो, खतरनाक जाल हो। यसले प्रयास गर्नलाई रोकिदिन्छ, यसले कम्फोर्ट जोनबाट बाहिर जानलाई रोकिदिन्छ। कुनै पनि नयाँ काम गर्न, नयाँ सोच्न र जीवनलाई ऊर्जा र उत्साहमूलक बनाउन बाटोतिर यसले बन्द गरिदिन्छ। यसले नकारात्मक सोच ल्याउँछ, नकारात्मक बानी व्यवहारको क्रिएट गर्छ, नकारात्मक डर र त्रास पैदा गर्छ, जसले गर्दा हाम्रो आन्तरिक आत्माको शान्ति, आत्माको सन्तुष्टि, आत्माको खुसी तोडफोड गरिदिन्छ। पाँचौँ नम्बरमा छ सधैँ अड्किए जस्तो, सधैँ त्यही जीवनको भुमरीमा त्यही काम, त्यही पेसा, त्यही जागिर, त्यही व्यवहारमा रोमलिए जस्तो आत्मसन्तुष्टि नहुनु। यो पनि खराब कुरा हो। यसले पनि मान्छेलाई आत्मसन्तुष्टि दिँदैन र बार बार असन्तुष्टिले गर्दा चिन्ता, तनाव र के नभएको, के नपुगेको, ओभर थिङ्किङ र कुनै पनि कुरामा ऊर्जा, उत्साह, उमङ्ग नभएको बनाइदिन्छ। हरेक कार्यहरू हामीले जीवनमा डेली प्रोग्रेस गर्नुपर्छ, डेली प्रोग्रेसको बाटोमा जानुपर्छ।
डेली नयाँ सोचहरू ल्याउनुपर्छ, कम्फोर्ट जोनहरू बन्न दिनु हुँदैन। नयाँ नयाँ सोच, नयाँ नयाँ विचार, नयाँ नयाँ लक्ष्य, नयाँ नयाँ काम दैनिक इम्प्रुभमेन्ट गर्दै गइयो भने अथवा कम्फोर्ट जोनलाई तोड्दैछु भन्ने आफूलाई महसुस भयो भने हामी सक्रिय हुन्छौँ, निरन्तर लाग्छौँ, हाम्रो कल्पना शक्ति बढ्छ, हाम्रो सृजना शक्ति बढ्छ, हामी काममा फोकस र कन्सन्ट्रेट हुन्छौँ। तर आफूले आफूलाई नै सधैँ त्यही काम हो, कति दिक्क लाग्छ, झ्याउ लागिसक्यो भन्ने मानसिकता बनायो भने हामीले आफ्नो आत्मशान्ति त नष्ट गर्छौँ गर्छौँ र जीवनमा केही प्रगति पनि गर्न सक्दैनौँ, जीवनमा केही काम पनि गर्न सक्दैनौँ। यसले हाम्रो भावना नकारात्मक बाटोमा लान्छ र हामी भविष्यमा साह्रै मेन्टल डिजिजमा पुग्छौँ। र छैठौँमा छ भविष्यको चिन्ता गर्नु। हर वखत भविष्यको चिन्ता र डरमा बाँचिरहनु। यो चिन्ता र डरले हाम्रो आत्मविश्वास तोड्छ, हामीलाई कुनै प्रयास गर्नबाट यसले भयभीत र त्रसित बनाइदिन्छ, हामीलाई कुनै कुरा सिक्नबाट यसले भयभीत र त्रसित बनाइदिन्छ। चिन्ता गरिन्छ, ज्ञान बिनाको चिन्ता हामीलाई थाहा छ, चिन्ताले हामीलाई नरकमा पुर्याउँछ, खाँबोलाई धमिराले भित्रबाट खाए जस्तो खोक्रो बनाइदिन्छ। लक्ष्य बिनाको चिन्ता, शिक्षा बिनाको चिन्तन र कुनै उद्देश्य बिनाको चिन्तन र कुनै काम गर्नको लागि, प्रयास गर्नको लागि, उत्साह जगाउनको लागि र कुनै लक्ष्य प्राप्ति गर्नको लागि गरिने चिन्ताभन्दा फरक चिन्ता गर्न थालियो भने यसले हाम्रो जीवन डिस्ट्रोय गर्छ। र अन्तिममा छ सातौँ, बारम्बार गल्ती भयो कि भनेर आफूले आफूलाई शङ्का गर्नु। काम राम्रै गरिन्छ, काम पर्फेक्ट पनि गरिन्छ, तर मनमा शङ्का लागिरहनु, मैले केही बिगारेँ कि, मैले राम्रो गर्न सकिनँ कि, कहीँ बोल्यो भने पनि मैले राम्रो मिलाएर बोलिनँ कि, कसैसँग व्यवहार गर्यो भने पनि मैले राम्रोसँग व्यवहार गर्न सकिनँ कि भनेर बार बार जब शङ्का गरिन्छ, यसले तनाव, आत्मसन्देह, आत्मघृणा र पछुतो जन्माइरहन्छ। यसले तुलना पनि जन्माउँछ। तुलना नै हाम्रो राम्रो कुराहरू सबै नष्ट गरिदिन्छ, हाम्रो राम्रो कुराहरू छोपिदिन्छ, अरूको राम्रो कुरा देखिन्छ। जब जब हामी हाम्रो राम्रो कुरा सम्झिन सक्दैनौँ, राम्रो कुरामा धन्यवाद दिन सक्दैनौँ, राम्रो कुरामा खुसी हुन सक्दैनौँ, तब तब हाम्रो आत्मबल र आत्मविश्वास घट्दै जान्छ। यसले हामीलाई निष्क्रिय जीवन बिताउन बाध्य बनाउँछ। बार बार गल्ती भयो कि भन्ने कुराले हाम्रो शङ्का उब्जिरहन्छ, डर उब्जिरहन्छ, चिन्ता उब्जिरहन्छ, तनाव उब्जिरहन्छ। यो एउटा बानीले हामी प्रोक्रास्टिनेसनतिर पनि जान्छौँ, जसले गर्दा अल्छी हुन्छौँ, अटेरी हुन्छौँ, बहानाबाजी गर्ने हुन्छौँ, टालमुटोल गर्ने हुन्छौँ र अन्तिममा यसले एउटा हिचकिचाहट पैदा गर्छ। जे कुरा गर्न लाग्यो कि हिचकिचाहट आउँछ। सधैँ पर्फेक्सन खोज्नाले हामी डरमा बाँच्छौँ, चिन्तामा बाँच्छौँ। Little little improvement is better than delay perfection. म पर्फेक्ट भएर केही गर्न खोज्छु र पर्फेक्ट हुन्छ मेरो कुरा भन्ने हो भने त्यो मान्छे सधैँ गल्तीमा बाँच्छ। मान्छे कहिले पर्फेक्ट हुँदैन। मान्छेले सधैँ इम्प्रुभमेन्ट गर्ने हो, डे बाई डे इम्प्रुभ गर्ने हो, हिजोभन्दा आज राम्रो गर्ने हो, 1% भए पनि इम्प्रुभमेन्ट गर्दै लैजाने हो। 1% इम्प्रुभमेन्टले वर्ष दिनमा धेरै ठुलो परिवर्तन ल्याउँछ। सामान्य मान्छे, साधारण मान्छे पनि असाधारण बन्न थाल्छ। त्यसैले यो आफूलाई आफूले नै शङ्का गर्ने सेल्फ डाउटले चाहिँ मान्छेलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदै लान्छ। कमजोर बनाउने मात्र होइन, भित्रभित्रै हाम्रो शान्ति, खुसी, सन्तुष्टि छिनेर हामीलाई नर्कको जीवन बिताउन बाध्य बनाउँछ। त्यसैले यी सातवटा कामहरू हामीले जीवनमा कहिल्यै गर्नु हुँदैन। यसले हाम्रो भावनालाई तोडफोड गरिदिन्छ, यसले हाम्रो शान्तिलाई तोडफोड गरिदिन्छ, यसले हाम्रो सन्तुष्टिलाई तोडफोड गरिदिन्छ।
त्यसैले हामीले यी 7 कार्यहरू आजैदेखि रोक्नुपर्छ भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। यहाँहरूले यति लामो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।